नमस्कार नेपाली दर्शकहरूमा, आज म तपाईलाई विशेष सनसनीपूर्ण खबरतिर लैजान चाहँदैछु। विशेष गरी हाम्रा नेपालका चर्चित, अब त भनौँ मात्रै चर्चित भनाउँदा ऋिषि धमलाको एउटा सानो रिपोर्ट तपाईहरूलाई देखाउन जाँदैछु। यहाँ हेर्नुहोला,
Passenger aircraft crashed while descending at Nepal's Kathmandu airport on Monday afternoon.
अलिकति म यसलाई परतिर सारेर हामीले देखाउन लागेको कुरो चाहिँ देखाउन खोज्दैछु।
67 passengers on. Well, we've got a correspondent, Rishi Dhamale there, a journalist from Kathmandu, joining us on the phone line to give us more updates on this particular tragedy. Good afternoon, sir. Give us more updates on what exactly happened at this point of time. Give us the number of people that were on board on that particular plane and the rescue operations currently on there at Kathmandu airport.
हाँ, अभी रेस्क्यू हो रहा है, लेकिन उद्धार कार्य करीब करीब समाप्त हो गया है कि यहाँ
ए बाबा ऋिषि धमलाज्यू, तपाईँले यो के बोल्नु भएको? तपाईँ नेपाली होइन कि नागरिकता इन्डियन बोकेर बस्नु भएको छ? कति भत्ता आउँछ तपाईँलाई इन्डियाबाट? जानी जानी इन्डियनको च्यानलले शुद्ध इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसमा तपाईँलाई प्रश्न गरिरहेको छ। के तपाईँ अब फेरि उत्तरबाट आयो भने चाइनिज भाषामा तपाईँ न्युज दिन सक्नुहुन्छ, ताकि दक्षिणकोलाई तपाईँले हिन्दीमा दिनुभयो? कि तपाईँको मातृभाषा नै इन्डियन हो? इङ्ग्लिसको उत्तर त इङ्ग्लिसमै दिनुपर्छ भनेर हामीले बच्चैदेखि पढ्या हो। यो त कुन पाराको रिपोर्टिङ हो धमलाज्यू?
जो प्लेन दुर्घटना हुआ उसमें बांग्लादेश के विमान दुर्घटना में चालक दल 4 सदस्य था और पैसेंजर था 67 लोग था। समय प्लेन दुर्घटना हुआ, दुर्घटना के बाद 8 जन हुआ प्लेन में, 8 जन के बाद।
हे बिजोक, नेपालको पत्रकारहरूको यहाँभन्दा बेइज्जत हुने ठाउँ नै रहेन अब त। अब म अर्को भिडियो पनि उहाँसँग सम्बन्धितैमा अर्को भिडियोमा म देखाउन जाँदैछु। उहाँ कसी कसी क्यानाडा नेपाल डट नेटलाई कसी कसीसँग आफ्नो चाहिँ गरेका गल्तीहरूलाई सुधार गर्ने प्रयास गर्दै हुनुहुन्छ। यो हेर्नु भिडियो।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट किन बन्न सकेन? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट किन लुम्बिनीमा बन्न सकेन? निजगढमा किन अन्तर्राष्ट्रिय विमानस्थल बन्न सकेन? त्यतातिर हाम्रो अब ध्यान केन्द्रित हुनुपर्छ। हामीले सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, अब राम्रो एयरपोर्टहरू बनाऊ, अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाऊ र छिटो।
ए बाबा, क्यानाडा नेपाल डट नेटका सञ्चालकहरू त क्यानाडातिरबाट आएका होलान् वा चाहिँ उनीहरूको उहाँबाटको लगानी होला। उहाँ त नेपाली भाषा प्रयोग गरिँदैन नि, क्यानाडियन भाषामा दिने हो भाषण, कि त इङ्ग्लिसमा दिए भए पनि त हुन्थ्यो नि। यो के भनेको केपीलाई चाहिँ हामी आग्रह गरौँ अरे? हाम्रो आग्रह खोइ सुनेको ऋिषि धमलाले? हाम्रो आग्रह हो विदेशबाट कुनै पनि च्यानलबाट रिपोर्टिङ इङ्ग्लिसमा भएको छ भने त्यसलाई हिन्दीमा दिनु भनेर हामीले गरेका छैनौँ। नेपालीमा दिनु पर्यो कि त इन्टरनेसनल जुन भाषामा सोधिएको छ त्यो भाषामा दिनु पर्यो। बरु हिन्दीमा सोधिएको प्रश्नको उत्तर नेपालीमा वा नेपालीमा नबुझे इङ्ग्लिसमा त्यो दिनुभएको भए तपाईँलाई एउटा ऋिषि धमला एउटा सम्मानित नाम पनि दिन सक्थ्यौँ हामी। यो त तपाईँको एकदमै चाहिँ मूर्खतापूर्ण चाहिँ व्यवहार भएन र? यो त नेपाली पत्रकार जगतमै कलङ्कको रूपमा पो चिनिने हुने भयो त ऋिषि धमलाज्यू। तपाईँको म अर्को भिडियो पनि म तपाईँलाई देखाउन खोज्दैछु। यहाँ अर्को छ।
We got a correspondent Rishi Dhamale there, a journalist from Kathmandu.
Correspondent Rishi Dhamale there, a journalist.
अब यो मैले यो इन्डियाबाटको मान्छेहरूको पनि यो कुरामा चाहिँ मैले प्रशंसै गर्नु पर्ला जस्तो भयो। ऋिषि धमाले हेपेरै भने रहेछ नि तपाईँलाई त। ऋिषि धमाले, रामलाई रिस उठेर रामे भन्थ्यौँ नि हामी नेपालीमा, धमलालाई अब रिस उठेर धमाले, उहीँदेखि रिसाएका रहेछन्। यो चाहिँ मलाई अति नै भयो। अब तपाईँको यो अर्को भिडियो पनि छ यहाँ चाहिँ नि, यो अर्को भिडियोतिर पनि लाँदैछु। म त यहाँ ल्यापटपमा बसेर यसो समाचार मात्रै हेर्दै थिएँ, यता ऋिषि यता ऋिषि, होइन यो ऋषिले गरेछ चाहिँ के भनेर चाहिँ हेर्दै गएको त बिजोगै पो पारेको रहेछ। यो किन नेट स्लो भइरहेछ? अब यो हाइलाइट्सबाट पनि एउटा चाहिँ आएको छ। अब यहाँ के भनेको रहेछ या हाम्रो ऋषिजीले? टिभी च्यानलहरूमा चाहिँ नेताको पछाडि पछाडि टाउको देखाउने ठुलै नेता पत्रकार पो हो कि भन्ने लाग्थ्यो।
एक्सन चाहिँ।
तर चाहिँ यो हो जस्तो मलाई लाग्न छोडो। अब नेपाली यस्तो चाहिँ नि पत्रकार जस्तो चाहिँ यत्रो सरकारको चौथो अङ्ग भएको क्षेत्रमा समेत ऋिषि धमलाले एउटा इन्डियन पत्रकारलाई इङ्ग्लिसबाट सोधिएको प्रश्नलाई यदि हिन्दीमा उत्तर दिन्छ भने त्यो मान्छे त पुरै इन्डियनै हो, नेपाली हो भन्नै सकिँदैन।
बनाऊ, यसलाई समय हामीले खेल्न
तर म एउटा कुरो, अर्को कुरो पनि याद दिलाउन चाहन्छु हाम्रो ऋिषि धमलाज्यूलाई। तपाईँले जुन बेलामा तपाईँले चाहिँ हाम्रो उपराष्ट्रपति जुन परानन्द झा थिए, उनले हिन्दीमा शपथ लिँदाखेरि तपाईँलाई टाउको दुखेको थियो, मिडियामा चाहिँ छत पिछेत भएको थियो, चाहिँ पत्रकारहरूले चाहिँ एउटा इस्यु बनाएका थिए। आज तपाईँले त्यस्तै काण्ड मचाउँदाखेरि तपाईँ आफ्नो बचावट गर्दै हुनुहुन्छ। तपाईँ कतिसम्मको मूर्ख हो ए ऋिषि धमलाज्यू, तपाईँमा यो सुधार कहिले आउने हो? घमण्डी त गर्नु हुँदैन नि हो, गल्ती त सुधार गर्नु पर्यो नि। हो, मैले मिस्टेकली त्यो भने, मैले नेपालीमा भने भए हुन्थ्यो कि त इङ्ग्लिसमा उत्तर दिए भए हुन्थ्यो भनेर त्यति भन्न सकिँदैन मिडियामा। त्यतिकै कराएर मात्रै पत्रकार हुन्छ र भने अलिअलि त ज्ञान हामीलाई पनि छ नि हौ। ए बाबा, अर्को कुरो पनि ऋिषि धमलाज्यूलाई भन्न बाँकी नै छ। अब उहाँ मोदीजीले नेपाल आएर नेपालीमा दुई शब्द बोले अरे, त्यसको अर्थ के तपाईँ मोदीसँग कम्पेयर हुनुभएको हो? तपाईँ मोदीसँग तुलनात्मक रूपमा के आजे पाजे हुन खोज्नु भएको हो? मलाई त छक्क लाग्छ। सानोतिनो एउटा नेपालमा चाहिँ तपाईँ सानोतिनो पत्रकारिता गरेर बस्नु भएको छ। तपाईँले तलब कति लिनुहुन्छ? तपाईँ कति खानुहुन्छ तलब? र मोदीको चाहिँ सम्पन्नता कति छ? ऊ देशको राष्ट्र चलाएर बस्ने मान्छे हो। तपाईँले घर चलाएर बस्दैमा म चाहिँ मोदीसँग कम्पेयर गर्न लायक भएँ भनेर हल्ला गरेर हुन्छ? चिच्याएर पत्रकारको चाहिँ र चाहिँ टेलिभिजनको पछाडि आफ्नो टाउको देखाएर ठुलो पत्रकार भएँ भनेर हुन्छ? मलाई यी सबै कुरोको चाहिँ प्रश्न चाहिँ यही युट्युब च्यानल मार्फत तपाईँले नै दिनुपर्छ। ल, धन्यवाद।